भिडियो लाभो हो।
हामीहरू नजिकै पुग्दैछौँ हजुरहरूलाई भालुवाङ एरिया बजारहरू देखाउनको लागि। हामी भरपुर हजुरहरूकै साथ पाउनको लागि यति गर्दैछौँ, पाइरहेको पनि छौँ। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो बाटो एकदमै अलि डर लाग्दो छ, किनभने यो अलि ठाडो छ। यहाँदेखि अलि एउटाको खुट्टा चिप्लेर तल लड्ने हो भने अलि डेन्जरै छ यो बाटो। मैले यो भिडियो चाहिँ सुट गरेको यो बाटो खराबको लागि होइन, भालुवाङवासीले एक वर्ष भयो बनाएको। यसमा सरकारले अलि ध्यानपूर्वक हेरुन् भनेर यो बाटो त हामीले भालुवाङवासीहरूले आफैले खनेको बाटो हो। अलि रमाइलो पनि छ यो बाटो। ट्रेकिङ, नाइट क्याम्पिङ हान्न आउँदाखेरिको यो बाटो, माथिको ठाउँ एकदम रमाइलो छ, एकदम भरिपूर्ण छ। सरकारले यो बाटो अलि ध्यानपूर्वक हेरुन् भन्ने मेरो आशा छ है।
यहाँदेखि देख्नु त
यो चाहिँ पहिलो बस्ने प्रतीक्षालय, जहाँ मानिसलाई थकाइ लाएर खुट्टा पाटेर बस्नको लागि सुविधा गराएको कटेज। बाटो चाहिँ अलि जस राम्रै छ भनौँ, अब भालुवाङवासीले गराएको बाटो राम्रै छ, एकदम राम्रो। हेर्नुहोस्, हामी चाहिँ केही नभए पनि 500 मिटर माथि आएको छौँ भालुवाङ बजारदेखि।
600 मिटर
यो एरिया चाहिँ जङ्गल, जहाँ भ्यालीको रूपमा चिनिने छ दाङ भ्याली, एसियाको दोस्रो ठुलो भ्यालीको नाममा चिनिने गरेको पनि छ। उहाँ गाउँ देख्नुभएको छ, त्यो चाहिँ वडा नम्बर 3 पाखापानी परेको छ। यो चाहिँ खोला साइड देख्नु भएको छ, त्यो राप्ती खोला, राप्ती अञ्चल, जहाँ इन्डियासम्म पुगेको छ यो खोला। हामी हजुरहरूलाई अलि माथि गएर देखाउँदैछौँ। ल जाऊँ। जुन अघि नै तपाईँहरूलाई देखाइरहेको थियौँ यो पहिलो कटेज, हामी त्यहाँ एकछिन विश्राम गरेर जाँदैछौँ। भाइ गरिदिउँ न, गुड। कहाँ लाग्यो?
माथि डाँडा।
डाँडामा जानु लाग्यो? कति दिन भयो आवत जावत गरेको, अन्जानी गरेको?
3-4।
3-4 दिन भयो। हेर्न सक्नुहुन्छ, यो चाहिँ साँझ दिउँसोको
कति बजेको छ?
साँझको 5, 5:30 बजीतिर हजुरहरूलाई भिडियो देखाइरहेको छु। यो चाहिँ पुरै नदेखे पनि अलि यो रुखहरूले छेकेको छ। यो चाहिँ हाम्रो सुन्दर नगरीय भालुवाङ। यो पुल देख्नु भएको छ, यो चाहिँ राप्ती खोला पारी आवत जावत गर्ने भनौँ पूर्व पश्चिम पुल।
राति खोला पार
यो पूर्व दिशामा पर्ने चाहिँ हाम्रो प्युठान जाने बाटो हो, जुन हजुरहरूलाई अहिले देखाउन सकिरहेको छैनौँ, किनभने रुखहरूले छेकिरहेको छ। यो पुल काटिसकेपछि पनि अर्को एउटा जिल्ला सुरु हुन्छ, जुन अर्घाँची जिल्ला भनिएको छ, तोकिएको छ। यो राप्ती खोला, राप्ती अञ्चल, राप्ती खोला हो, यो राप्ती खोला पर्दछ। र उतापट्टिको डाँडा जुन देख्दै हुनुहुन्छ त्यो चाहिँ राप्ती दाङ जिल्लाकै मलमला भन्ने ठाउँ। उहाँ पनि सायद कता कता सुनेको, अब फिक्स चाहिँ छैन।
फिक्स चाहिँ छैन। म चाहिँ सुनेको मात्रै यो ठाउँमा चाहिँ एयरपोर्ट बनाउने भन्ने कुरा मैले सुनेको हो, होला नभन म चाहिँ, किनभनेपछि हाम्रो माननीय नेताज्यूहरूले गराउनुहुन्छ या गराउनुहुन्न, यो ठाउँ छोडेर अर्कै ठाउँ पनि गराउनुहुन्छ कि त्यसमा अझै हामी फिक्स भएको छैनौँ। तर सुनिएको हो, लुम्बिनी प्रदेशको राजधानी घोषित भएको धेरै समय पनि भएको छैन, एक वर्ष भयो होला है, एक वर्ष भयो होला
भएको छैन, अझै
घोषित भएको यो राजधानी।
भएको छैन होला। पहिलाको लकडाउन पछि भएको हो, त्यही कारणले नभएको हुनसक्छ।
धन्यवाद। यो चाहिँ सुन्दर नगरीय भालुवाङ, जहाँ अहिले लकडाउन चलिरहेको छ। लकडाउनमा मानिसहरू एकदम डराइरहेको अवस्था, घरमा सुरक्षित बसिरहेको हुनुहुन्छ उहाँहरू।
घरमा सुरक्षित बस्नु
तर साँझ पख यसो आफूलाई फिजिकल स्वास्थ्य हुन्छ भनेर यो डाँडा चढ्न हिचकिचाउनुहुन्न, आफू सुरक्षित भएर यो डाँडा चढिराख्नुहुन्छ उहाँ भालुवाङवासीहरू। हजुरहरूलाई अलि माथि गएर पनि सबै एरिया देखाउने छु। नाइट क्याम्पिङ अनि नाइट क्याम्पिङ ट्रेकिङको लागि एकदम भरिपूर्ण एरिया हो यो, एकदम राम्रो। अब यो ठाउँलाई जति राम्रो भने पनि कुनै शब्द छैन राम्रो भन्नको लागि। हजुरहरूलाई अलि माथि गएर ठाउँहरू देखाउँदैछु, अझै राम्रो ठाउँहरू देखाउँदैछु। यति भन्दै अब अलि माथितिर लागौँ, जाऊँ है त हजुरहरूको साथमा।
घरिभरि मलाई माथि लग्ने है। हेर मैले बिल्ला गरिदिन्छु। हेर्नुहोस्, हामी कहिले पनि आउँदैनौँ, हामी भिडियोको लागि मात्रै हामी माथि चढिरहेको छौँ। यसले हामीलाई सब मुर्गा हानिरहेको छ।
पर्दल थकेला
लगाइहाल्छ नि सुरुको दिन यत्रो चढाइखेरि।
रमाइलो छ जे होस् होइन।
रमाइलो छ यार। लकडाउन पछि बल्ल धेरै दिनमा घुम्न आइएको छ, त्यसले गर्दा खुसी पनि लागिरहेको छ यार। अब घर गएर खाना बनाउने भनेको, खाना बनाऊ,
खाना पकाउने होस्, के के पकाउँछस् खानामा?
मासु बनाउने भनेको यार
के को
बोकाको।
बोकाको? ल
अब बनाउन सक्छ जस्तो लाग्छ नि यार, यस्तो छ हिँडाइ, नबनाउने भने घर गाली गइन्छ।
बाटोहरू अलि राम्रो भइरहेको छ, जति माथि आयो त्यति बाटो राम्रो देखिँदै गइरहेको छ।
बिहान पनि गएको थिएँ होइन, बिहान गएर
अनि होलीमा त कतिचोटि गयो यार।
तल्लो पनि देखेन त कति
भन त्यस्तो खोला भयो नि, म पनि पौडी खेल्न नजाने, कहिले पनि पौडी खेल्न नजाने, नजिक पनि नजाने गरेर नुहाइदिरहेको थिएँ। एउटालाई बगा भएछ।
तर त्यहाँ त्यो खोला
त्यो क्यानको त्यो हेलिकप्टर राख्ने जुङ्गाको देख्नु।
तर त्यो विवेकभन्दा डरपोक रहेछ।
त्यो विवेक
यत्रो खोलामा नि हान्न।
रोहितलाई देख्दा मलाई हाँसो लाग्थ्यो यार। यति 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 पानीमा गर्छ गर्छ त।
यो चाहिँ अलि टपमा हामी हजुरहरूलाई देखाउनको लागि गइरहेको छौँ। हजुरहरू पनि यो यदि प्रदेश नम्बर 5 राजधानी भालुवाङ दाङ आउनुभयो भने सकेसम्म यसको चाहिँ फाइदा उठाउनु होला। यो चाहिँ भ्यू टावर भालुवाङवासीको लागि नभएर मात्रै सारा नेपाल, सारा नेपाली जनताहरूको लागि दर्शनीय एउटा ट्रेकिङ एरिया छुट्याइएको हो। अहिले त्यति सुविधा नभए पनि हामीले आशा गर्छौँ यसलाई चाहिँ सुविधा चाहिने सामान, चाहिने पदार्थहरू हामीले भालुवाङवासीहरूले गराइदिनुहुन्छ। बाटोहरू अलि धेरै राम्रो हो। यो चाहिँ भालुवाङवासीहरूले गराएको। उकालोहरू चढ्दै आइरहेको छौँ। त्यो प्रतीक्षालय चाहिँ दोस्रो प्रतीक्षालय जहाँ मानिसहरू थाकेर उहाँ विश्राम गर्ने गर्छन्। हामी चाहिँ यो दिशातिर लाग्दैछौँ। हामी अझै टपमा पुग्ने, गन्तव्यमा पुग्ने हाम्रो चाहना हजुरहरूलाई देखाउँदै गइरहेको छौँ। हामी फाइनली डाँडाको टपमा, हिलको टपमा आइसकेको छौँ। रुखहरू देख्न सक्नुहुन्छ। यहाँ राम्रो वातावरण, स्वच्छ हावा हजुरहरूले देख्न सक्नुहुन्छ। हामी धेरै थाकिसकेको छौँ, किनभने हामीले एउटा डाँडा उकालो भिरालो गर्दै आएका थियौँ। बसी बसी भए पनि अलि माथिसम्म आउँदाखेरि अलि गाह्रो भएको छ। राम्रो सुन्दर नगर बाहापानी राम्रो छ, जुन हजुरहरूले हेरिराख्नु भएको छ। एकदम राम्रो छ।